दर्शकवृन्द नमस्कार। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा असंवैधानिक सरकार गठन भएपछि मधेसमा तनावग्रस्त। दर्शकवृन्द यता रातारात शपथ खुवाउने प्रदेश प्रमुख अस्पतालमा भर्ना। दर्शकवृन्द पूर्व ऊर्जा सचिव अनिल कुमार उपाध्यायको संयोजकत्वमा कुलमानको पार्टी दर्ता गर्न अन्तिम चरणमा। दर्शकवृन्द रामकुमार झाँक्री किसान श्रेष्ठ सहितका नेता एमालेमै फर्किए। मध्य प्रदेश सरकार गठन विरुद्ध सर्वोच्चमा रिट। र दर्शकवृन्द एआइजी दानबहादुर कार्कीलाई प्रहरीको नयाँ आइजिपी बनाउने तयारी र पशुपति पुगेर प्रधानमन्त्री कार्कीले भने राजनीतिक भर्ती केन्द्र नबनाउनु। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द प्रधानमन्त्री सुशीला कार्कीले पश्चिमी क्षेत्र विकास कोषलाई राजनीतिक भर्ती केन्द्र बनाउन नहुने बताएकी छिन्। सिंहदरबार सोमबार बसेको कोष सञ्चालक परिषद बैठक सम्बोधन गर्दै उनले धार्मिक संस्था धार्मिक व्यक्ति नै आवश्यक पर्ने भएकाले राजनीतिक कार्यकर्ता भर्ती गर्न नहुने उनले बताएकी छन्। उनले मुलुकको सांस्कृतिक ऐतिहासिक सम्पदा र संस्कृतिलाई जगेर्ना गर्नुपर्नेमा जोड दिएकी छिन्। यस्तो संस्थामा पनि आफ्ना पार्टीका कार्यकर्ता भर्ती गर्नु र राजनीतिको छायामा राख्न खोज्नु गलत भएको उनले बताएकी छन्। दर्शकवृन्द कोषको सम्पूर्ण काम कारबाहीको सञ्चालन तथा रेखदेख गर्नका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अध्यक्षतामा पश्चिमी क्षेत्र विकास कोष सञ्चालन परिषद रहने कानुनी व्यवस्था रहेको छ। प्रधानमन्त्री कार्की पर्यटन मन्त्री पनि भएकाले उनले बैठकको अध्यक्षता गरेकी हुन्। दर्शकवृन्द पशुपति पुगेरै प्रधानमन्त्री कार्कीले भने राजनीतिक भर्ती केन्द्र कोही पनि बनाउँदै नबनाउनु होला भन्दै कडा निर्देशन दिएकी छन्। दर्शकवृन्द आउनुहोस् अर्को खबरतर्फ लागौँ। सङ्घीयता र लोकतन्त्रका मूल भावनाले कुल्चँदै एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा मध्य प्रदेश असंवैधानिक सरकार गठन गरेको आरोप लागेको छ। एमालेसँग निकट प्रदेश प्रमुख सुमित्रा भण्डारीले संविधान र संसदीय परम्पराको घोर उल्लङ्घन गर्दै एमाले सांसदलाई मुख्यमन्त्री नियुक्त गरेपछि मधेसमा तीव्र असन्तोष फैलिएको छ। बिरामीको बहाना गरेर मध्य प्रदेशको राजधानी जनकपुरबाट काठमाडौँ हिँडेकी भण्डारीले महोत्तरी र सिन्धुलीको सिमाना बर्दिवासमा आएर एमालेको प्रदेश सांसद सरोज यादव महोत्तरीलाई झिसमिसे उज्यालो हुनु अघि नै एक होटलमा मध्य प्रदेशको मुख्यमन्त्रीको शपथ गराएपछि मधेसमा तीव्र असन्तोष फैलिएको छ। नेकपा एमाले निकट रहेकी भण्डारी केपी ओलीको कार्यकालमा प्रदेश प्रमुख नियुक्ति भएकी थिइन्। मध्य प्रदेश सरकार गठन र विघटनको घटनाक्रम भइरहँदा प्रदेश प्रमुख भण्डारीले नेपाल संविधानको धारा 168(3) बमोजिम सरकार गठन गरेपछि तीव्र असन्तोष फैलिएको छ। आइतबार साँझ मात्र मधेस सांसदमा रहेका नेकपा एमाले बाहेकका सबै राजनीतिक दलहरूले धारा 168(2) अन्तर्गत सरकार बनाउन प्रदेश प्रमुखको ध्यान आकर्षण गराएका थिए। दर्शकवृन्द सात राजनीतिक दलका तर्फबाट प्रदेश प्रमुख भण्डारीको ध्यान आकर्षण गराएदेखि नै सन्चो नभएको नाटक गरेकी उनले सोमबार बिहानै कामचलाउ सरकारको मुख्यमन्त्री जितेन्द्र सुनालसँग आफू उपचारका लागि काठमाडौँ जाने भन्दै बिदा मागेकी थिइन्। तर बाटोमै सरकार गठन गरेर शपथ गराएपछि उनको बेइमानी चरित्र समेत उदाङ्गो भएको छ। दर्शकवृन्द राजनीतिक विश्लेषकहरूले यसलाई ओलीको सङ्घीयताको विरोधी प्रवृत्ति र लोकतान्त्रिक मूल्यहरूमाथिको निर्मम हत्याका रूपमा चित्रण गरेका छन्। उनीहरूका अनुसार यो कदमले न केवल प्रदेश स्वायत्तताको आत्मालाई कमजोर पार्यो, बरु युवा पुस्ता विशेष गरी जेनजी पुस्ताको लोकतान्त्रिक आकांक्षामाथि समेत प्रत्यक्ष प्रहार गरेको छ। मधेस नेताहरूले यस घटनाले सङ्घीय संरचनामाथि आघात र संविधानको आत्मामाथि खेलबाड भन्दै गम्भीर आपत्ति जनाएका छन्। उनीहरूले भने मधेस यसरी अपमानजनक तरिकाले व्यवस्था गर्न खोज्नु केवल एमालेको अहङ्कार होइन, यो सङ्घीयताको धरातल हल्लाउने षड्यन्त्र हो। युवा पुस्ता र नागरिक समाज प्रतिनिधिहरूले सडक र सामाजिक सञ्जाल दुवै माध्यमबाट जय सङ्घीयता जय मधेस अभियान प्रारम्भ गरेका छन्। उनीहरूको माग छ असंवैधानिक नियुक्ति तत्काल खारेज गरियोस्, संविधान र जनमतको सम्मान गर्दै मध्य प्रदेश लोकतान्त्रिक प्रक्रिया अनुसार नयाँ सरकार गठन गरियोस्। नेपालको सङ्घीय लोकतान्त्रिक यात्रामाथि यो घटनाले गम्भीर प्रश्न उठाएको छ कि सङ्घीयता केवल कागजमै सीमित हुने हो। संविधान रक्षाका नाममा सङ्घर्ष र लोकतान्त्रिक शक्तिहरू नारा अहिले स्पष्ट सुनिन्छ, सङ्घीयता जिन्दाबाद, मधेस जिन्दाबाद। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम मधेस सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। मध्य प्रदेश प्रमुख कार्यालय, मुख्यमन्त्री कार्यालय, मध्य प्रदेश सभालाई विपक्षी बनाएर रक्की प्रसाद शाह र सुजित यादवले आज सोमबार रिट दायर गरेका छन्।
दर्शकवृन्द, रेटमा संविधान धारा 168 को उपधारा 2 जीवित रहेको अवस्थामा 3 अनुसार प्रदेश प्रमुखले सरकार गठन गर्नु असंवैधानिक जिकिर गरेको छ। दर्शकवृन्द, मध्य प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सोमबार बिहानै महोत्तरीको बर्दिवासमा नेकपा एमालेको संसदीय दलका नेता सरोज कुमार यादवले मुख्यमन्त्री नियुक्त गरिन्। उनले मुख्यमन्त्री पदको शपथ पनि सोही होटलमा गराइन्। मध्य प्रदेश सभाबाट तत्कालीन मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनारले विश्वासको मत प्राप्त गर्न नसकेपछि संविधान धारा 168 को 3 बमोजिम एमालेका संसदीय दलका नेता यादवले मुख्यमन्त्री पदमा सुवेदीले नियुक्तिसँगै शपथ गराइन्। मध्य प्रदेश नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले आज सोमबार पदभार ग्रहण गर्ने क्रममा सार्वजनिक भएसँगै जनकपुर नियुक्तिको विरोधमा विपक्षी राजनीतिक दल सम्बन्ध कार्यकर्ता विभिन्न मन्त्रालयका फर्निचर लगायत सामग्री तोडफोड गरेका छन्। उनीहरूले प्रदेश अन्तर्गत मन्त्रालयमा तालाबन्दी समेत गरेका छन्, जसका कारण जनकपुर क्षेत्र तनावग्रस्त बनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रात रात काठमाडौँ आइपुगेकी मध्य प्रदेश प्रमुख सुमित्रा भण्डारी अस्पताल भर्ना भएकी छन्। उनी केही बेर अघि धुमबारा स्थित हाम्स अस्पतालमा भर्ना भएकी हुन्। लामो समयदेखि सुगर, प्रेसर, कोलेस्ट्रोलको औषधि प्रयोग गर्दै आएकी उनी समस्या बढेपछि अस्पताल भर्ना भएकी स्वकीय सचिव टिकाराम उप्रेतीले जनआस्थालाई जानकारी दिए। उनका अनुसार भण्डारीको मधेस फर्किने कार्यतालिका भने तय भइसकेको छैन। प्रदेश प्रमुख भण्डारीले सरकार गठनको आह्वान नै नगरी एमाले संसदीय दलका नेता सरोज कुमार यादवले मुख्यमन्त्री नियुक्त गरेपछि उता मधेस अन्य दलहरू विरोध जनाइरहेका छन्। एमाले बाहेकका दल नेता तथा कार्यकर्ताहरूले प्रदेश प्रमुख कार्यालय र मुख्यमन्त्री कार्यालयमा तोडफोड गरेका छन् भने विभिन्न मन्त्रालयमा ताला लगाएका छन्। प्रदेश प्रमुख भण्डारी रातभरि कार्यालयमै नजरबन्दमा परेको स्वकीय सचिव उप्रेतीले बताए। उनका अनुसार भण्डारी उनका सहयोगीहरूले लोकसभाका नेताहरूले रातभरि कार्यालयबाट बाहिर निस्कन दिएका थिएनन्। मध्यरात उपचारको लागि काठमाडौँ हिँड्न लागेको बताएपछि भण्डारीले निस्कन दिएको थियो। लोकसभा नेताहरूले मध्यरात प्रदेश प्रमुख कार्यालय छाडेनन्। उप्रेतीले थपै उपचार गर्न काठमाडौँ जान्छु भनेपछि बल्ल उनीहरूले प्रदेश प्रमुखलाई निस्किन दिए। एमाले सांसदहरू भने बर्दिवासमा भण्डारीलाई कुरेर बसेको बताइन्छ। भण्डारी काठमाडौँ फर्किँदै गर्दा बर्दिवासमा गाडी रोकेर यादवले मुख्यमन्त्रीमा नियुक्त गरी शपथ खुवाएर बाटो लागेकी थिइन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीको प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङको अवकाश मिति नजिकै गर्दा नयाँ आइजिपीको बन्ला भन्ने चर्चा सुरु भएको छ। आइजिपी खापुङ प्रहरी नियमावली 30 वर्ष सेवा अवधिका कारण कार्तिक 26 गते अवकाशमा जाने भएका छन्। प्रहरी 33औं आइजिपीका लागि 4 एआइजीहरू बीच प्रतिस्पर्धा हुने देखिएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरू दानबहादुर कार्की, राजन अधिकारी, डाक्टर मनोज केसी र सिद्धि विक्रम शाह मध्ये एकजना आइजिपी हुनेछन्। एआइजीहरू कार्की, अधिकारी र केसी गत वैशाख 15 गते एआइजी बढुवा भएका हुन् भने शाह भने जेठ 15 गते एआइजी बनेका हुन्। एकै दिन एआइजी बनेका कार्की, केसी र अधिकारी प्रहरी सेवा 2054 चैत 18 गते प्रहरी निरीक्षकको रूपमा प्रवेश गरेका थिए। अब अन्य एआइजीले 2084 चैत 17 गतेसम्म प्रहरीको नेतृत्व गर्नेछन्। बढुवाको पहिलो नम्बरमा रहेको एआइजी दानबहादुर कार्कीलाई नै वरिष्ठताका आधारमा एआइजी बनाउने मनस्थितिमा प्रधानमन्त्री सुशीला कार्की पुगेको उच्च स्रोतले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 4 वर्षपछि नेत्री रामकुमार झाँक्री, कृष्ण कुमार श्रेष्ठ किसान लगायतका नेता एमाले फर्किएका छन्। नेकपा एमाले पार्टी छाडेर अन्य दलमा लगेका नेताहरूले पुनः पार्टीमा स्वागत गर्न सोमबार काठमाडौँ आयोजित घर फर्क अभियान कार्यक्रम अध्यक्ष केपी शर्मा ओलीले रामकुमार झाँक्री, किसान श्रेष्ठलाई पार्टीको झण्डा प्रदान गर्दै पार्टीमा स्वागत गरेका हुन्। झाँक्री र श्रेष्ठ 2078 सालमा एमाले विभाजन हुँदा नेकपा एकीकृत समाजवादीतिर लागेका थिए। उनीहरूलाई एमाले अध्यक्ष ओलीले एमालेको चुनाव चिन्ह सूर्य प्रदान गरेका थिए भने उनीहरूले कलम चिन्ह अध्यक्ष ओलीलाई प्रदान गरेका थिए। कार्यक्रममा एमाले छाडी एकीकृत समाजवादीतर्फ लागेका केन्द्रीय सदस्य, प्रदेश कमिटी सदस्य, जिल्ला तहका नेता लगायत एमालेमा फर्किएका छन्। दर्शकवृन्द, अन्तरिम सरकारको 3 महत्त्वपूर्ण मन्त्रालय नेतृत्व गरेका कुलमान घिसिङ पार्टी निर्माण अन्तिम चरणमा पुगेका छन्। स्रोतका अनुसार आइतबार रातिसम्म भएको छलफल अनुसार पार्टीको नाम नेपाल जनसेवा पार्टी राख्ने बारे मोटामोटी सहमति भइसकेको छ। त्यस्तै पार्टीको चुनाव चिन्ह भने बिजुली बल्ब चिम लिन तयारी रहेको छ। आजै निर्वाचन आयोगको नयाँ पार्टी दर्ताको निवेदन दिन तयारी रहेको स्रोतले जनाएको छ। स्रोतले भने बेलुकासम्म पार्टीको नाम, चुनाव चिन्ह लगायतका विषयमा सहमति जुटाउनका लागि छलफल भयो। सबै विषयमा सहमति भएको छैन। पार्टी दर्ता गर्न जानु अघि छलफल गरी आयोग जाने तयारी रहेको छ। पार्टीको नाम नेपाल जनसेवा पार्टी राख्ने सहमति भए पनि कसको नेतृत्वमा जाने भन्ने यकिन नभएको स्रोतको भनाइरहेको छ। सरकारको 3 महत्त्वपूर्ण मन्त्रालय नेतृत्व गरेकाले पार्टी अध्यक्षमा कुलमान घिसिङ नबस्ने भन्ने विषयमा छलफल भइरहेको छ। स्रोतले भने कुलमानको नेतृत्वमा नभए पूर्व ऊर्जा सचिव डाक्टर अनुप कुमार उपाध्यायको नेतृत्वमा पार्टी दर्ता गर्ने तयारी छ। यस विषयमा आजै टुङ्गो लाग्ने छ। दर्शकवृन्द, उपाध्यक्षको नेतृत्वमा पार्टी दर्ता गरेर कुलमानले प्रधानमन्त्रीका रूपमा अघि सार्ने तयारी गरिएको बताइएको छ। पार्टीले एक व्यक्ति एक पदको नीति लिने तयारी रहेको छ।